रहेछ, यही गीतहरू गाएको थिएँ। अनि त्यतिखेर चाहिँ भाइरल गएको थियो रहेछ। म पनि योभन्दा त अलिक सानै थिएँ।
रकास्ट हेरिराख्नुहुने दर्शकहरूलाई एउटा गीत सुनाउनु पर्दा कसको गीत सुनाउन चाहनुहुन्छ?
मलाई चाहिँ सुकमित गुरुङ म्याम धेरै राम्रो लाग्छ। अन्त मैले चाहिँ यो सिङ्गिङ स्टार नेपालमा पनि गाएको थिएँ, चिसो बतासले, थोरै गुनगुनाउन चाहन्छु म्यामलाई सम्झेर।
चिसो बतासले मलाई सन्देश के ल्यायो।
एकदमै मिठो आवाज सुकमित गुरुङ, उहाँको हामी पनि गीत धेरै सुन्छौँ है।
उहाँहरूलाई त हेर्दै मलाई त हुन्छ नि मनबाटै खुसी लागेर हुन्छ। म उहाँको एउटा गीत हम तेरे प्यार में सारा आलम खो बैठे भन्ने गाना थोरै गुनगुनाउन चाहन्छु।
हम तेरे प्यार में सारा आलम खो बैठे हैं, खो बैठे हैं।
उहाँ चाहिँ हाम्रो स्वर्गीय म्याम लता मङ्गेशकर हुनुहुन्छ।
उहाँलाई हामी यसै जुन यो पोडकास्टबाट उहाँको दिवंगत आत्माप्रति हामी चिरशान्ति कामना पनि गर्दछौँ।
सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
धन्यवाद।
जीवन है लामो छ अनि सङ्घर्षशील पनि छ र यसमा योजना पछि हट्छ कि हट्दैन सङ्घर्षमा?
पछि त हटिँदैन, किनभने म्युजिकलाई माया गर्ने मान्छे यसै पनि म्युजिककै पछि हिँड्छ। म्युजिकलाई चाहिँ म कन्टिन्यू गर्छु।
नमस्ते सम्पूर्णलाई स्वागत छ रकास्टको आजको यस बसाइमा। आफ्नो सुरिलो आवाजले सबैको मन मुटु जो नाम म भन्ने छु र उहाँ चाहिँ भर्खरै नेपालको सिजन 1 को प्रतिस्पर्धी हुनुहुन्छ र उहाँ चाहिँ टप फाइनलिस्ट मध्येमा एक हुनुहुन्छ, योजना चामलिङ राई। स्वागत छ हजुरलाई।
फर्स्ट त म सरलाई नमस्ते भन्न चाहन्छु अनि जतिजनाले पनि हेरिरहनु भएको छ हाम्रो रकास्ट स्टुडियोमा सबैलाई नमस्ते भन्न चाहन्छु।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु, तपाईँ कस्तो हुनुहुन्छ?
हामी पनि आरामै छौँ र हाम्रो विशेष त निम्तो स्वीकारेर आइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई इन्भाइट गर्नुभएकोमा।
र कुराकानीको सुरुवात कताबाट गरौँ भने कताबाट गरौँ होला?
तपाईँलाई जहाँबाट गर्नु मनपर्छ।
र सुरु गरौँ हामी भर्खरै अब हजुर एउटा नेपालको जुन सिङ्गिङ स्टार नेपालको एउटा प्रतिस्पर्धी भएर आउनुभएको छ है, टप फाइनलिस्टमा पुग्नु भएको छ र यसै यात्राको बारेमा थोरै कुराकानी गरौँ है पहिले।
हुन्छ।
तपाईँ सिङ्गिङ स्टार नेपालमा जाँदाखेरि अब कस्तो अनुभव बटुल्नु भएको छ?
फर्स्ट त सिङ्गिङ स्टारमा एकदम राम्रो एक्सपिरियन्स भयो अनि साथै मैले धेरै कुरा जान्न बुझ्न पाएँ। अन्त साथै त्यहाँनिरको टिम, होल टिम एकदमै सपोर्टिभ अनि एकदमै हुन्छ नि माया सपोर्ट सबै गर्नु हुने खालके हुनुहुन्थ्यो।
सिङ्गिङ स्टारमा जस्तो अब जानुभयो नि है, अडिसन चाहिँ कहाँ दिनुभएको थियो पहिलो अडिसन?
मैले फर्स्ट डिजिटल अडिसन चाहिँ मैले फोनबाटै दिएको थिएँ। अन्त त्यसबाद उहाँहरूले मलाई फेरि काठमाडौँ बोलाउनु भयो अनि त्यहाँदेखि फेरि एउटा अडिसन भइसकेपछि चाहिँ फेसअप राउन्ड भएको।
अडिसन फोनबाटै दिनुभएको थियो है। कुन चाहिँ गीत गाउनुभएको थियो होला, अलिकति गुनगुनाउन सक्नुहुन्छ?
मैले चाहिँ मायालुको माया मिठो गीत गाएको थिएँ। मैले फर्स्ट त सोचेको पनि थिइनँ म सेलेक्ट हुन्छु सिङ्गिङ स्टार नेपालमा भनेर। अनि बादमा जब मलाई यो कुरा थाहा भयो मलाई एकदमै खुसी लागेको थियो र म यो गीत थोरै गुनगुनाउन चाहन्छु।
हुन्छ।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सैयो जुनी अङ्गालोमै राख। सिरी सिरी हावा चल्यो उड्न लागे स्वर्ग छेउ पुग्न लागे म।
धन्यवाद।
एकदमै मिठो आवाज। र यो चाहिँ कस्तो कस्तो लाग्छ तपाईँलाई गीत आफूले गुनगुनाउँदाखेरि, कस्तो महसुस हुन्छ आफूलाई?
मलाई चाहिँ मैले गीत गाउँछु भन्दाखेरि अलिकति मैले गीत गाउँछु है भन्ने याद गर्दाखेरि नै मलाई चाहिँ मनबाट एकदमै खुसी हुन्छ। किनभने गीत मेरो लाइफमा नभएको भए चाहिँ मलाई चाहिँ कस्तो कस्तो चाहिँ हुन्थ्यो होला भन्ने चिज दिमागमा खेल्छ। अन्त जब म गीतहरू गुनगुनाइबसेको हुन्छु तब चाहिँ मलाई एकदम खुसी हुन्छु म।
खुसी हुन्छु।
हजुर।
अलिकति अब पछाडिकोतिर जाउँ है। अब सुरुवाती तपाईँको बाल्यकाल कहाँदेखि सुरु भएको थियो?
मलाई चाहिँ अब म्युजिक चाहिँ सानैदेखि मन पर्थ्यो अनि गानाहरू पनि सुनिबस्थेँ, मन पर्थ्यो मलाई गानाहरू गीत गाउनु। अन्त जब म चाहिँ कालिम्पोङमा बसेर पढेको, अन्त त्यतिखेर चाहिँ मेरो स्कुल चाहिँ बमबस्तीमा थियो, गणेश हाई स्कुल। अन्त त्यहाँनिर हुँदाखेरि चाहिँ जब म 6 क्लासमा थिएँ, मलाई थाहा हुँदासम्मको चाहिँ जब म 6 क्लासमा थिएँ तब मेरो चाहिँ फेभरेट टिचर सुरजमणि प्रधान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको नाम चाहिँ, अन्त उहाँलाई चाहिँ म यहीँबाट नमस्ते सर भन्न चाहन्छु। अन्त उहाँ म 6 क्लासमा हुँदाखेरि चाहिँ लन्च ब्रेकमा चाहिँ सरले चाहिँ मलाई बोलाउनु भएको थियो। अन्त त्यतिखेर चाहिँ मैले एउटा गाना गीत गाइदिएको थिएँ अनि सरले चाहिँ मलाई त्यहाँदेखि याद गर्नुभएको थियो रहेछ। अन्त त्यसबाद चाहिँ सरले मलाई, उहाँले नै मलाई म्युजिकको बारेमा भनिदिनु भयो कि उहाँको एकजना साथी हुनुहुन्छ अनि उहाँ सरको नाम चाहिँ योगेन्द्र घतानी हुनुहुन्छ। अनि मैले कालिम्पोङमा हाम्रो योगेन्द्र घतानी सरकोमै म्युजिक सिकेँ 1 इयर। अन्त त्यहीदेखि चाहिँ मेरो म्युजिक जर्नी चाहिँ स्टार्ट भएको।
र पहिलो गीत भन्नुभयो है, कुन चाहिँ गीत गाउनुभएको थियो याद छ?
फर्स्टचोटि मैले गाना गाएको भनेको चाहिँ एउटा पहिला धेरै अगाडि चाहिँ जब म 6-7 इयर्सको थिएँ होला, अन्त त्यतिखेर चाहिँ साथी मेरे सुन तो जरा भन्ने गाना थियो। अन्त त्यो गाना चाहिँ फर्स्ट थियो मेरो।
र तपाईँलाई कस्तो लाग्छ गीत सङ्गीतमा भविष्य कस्तो छ?
म्युजिकमा चाहिँ मलाई के लाग्छ भने म्युजिक त अब मलाई मनपर्छ नै। अब मैले म्युजिकलाई कन्टिन्यू गरेँ भने अनि मैले म्युजिकमै दुःख गरेर पछिसम्म गरेँ भने चाहिँ म म्युजिकमा चाहिँ अलिक राम्रो गर्नु सक्छु भन्ने चाहिँ लाग्छ।
त्यो चाहिँ आफूमा भर पर्ने कुरा रहेछ होइन भनेपछि।
हजुर।
र तपाईँको बाल्यकाल जो कालिम्पोङदेखि सुरु भयो है, र तपाईँले त्यति बेला कोही साथीहरूको यसो नाम याद छ? कसलाई सम्झन चाहनुहुन्छ यति बेला?
अब साथीहरूको कुरा गरौँ भने चाहिँ मेरो चाहिँ क्लासमा धेरै साथीहरू थिए गाना गाउने, तर मेरो फेभरेट साथीहरू चाहिँ दुईजना थियो। उनीहरूको नाम चाहिँ फर्स्ट रिङ्कु अन्त रिप्का थियो दुईजनाको नाम। उनीहरूसँग चाहिँ म पुरै मिल्थेँ अनि स्टिल म उनीहरूसँग स्टिल टचमा चाहिँ छु। अन्त एकदम याद आउँछ उनीहरूको मलाई। अनि क्लासमा थिए गाना गाउनेहरू, जस्तै कि मेरो साथी, उनीहरूको म नाम पनि लिन चाहन्छु, आनन्द थियो, अन्त एन्जल, निम्लामो, धेरै थिए साथीहरू त धेरै थिए, तर अब जतिसम्म मैले याद राख्न सकेको उनीहरूलाई म यहीँबाट सम्झिन चाहन्छु।
उहाँहरूलाई हाम्रो तर्फबाट पनि एकदमै शुभकामना छ। एउटै टचमा हुनुहुँदो रहेछ, पक्कै पनि उहाँसम्म यो भिडियो पुग्छ होला। र अनि जस्तो अब गीत सङ्गीतकै कुरा हामी गरौँ है, भन्नु बित्तिकै एउटा मनोरञ्जनको कुरा मात्रै हुन्छ है,
मलाई चाहिँ लाग्छ म्युजिक भनेको चाहिँ एउटा भित्री जुन चाहिँ भित्री मनको जुन चाहिँ त्यो लाइक भाव हुन्छ नि, जुन चाहिँ भित्री मनको कुरा हुन्छ नि, त्यो
पोख्ने ठाउँ।
म्युजिकद्वारा नै पोखिन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ।
र त यो त सही नै होला जस्तो लाग्छ, किनभनेदेखि एउटा भावनात्मक यसमा मेल हुन्छ नि त है।
हजुर। हजुर।
किनभने म्युजिक भनेको एउटा दुःखमा पनि हामी सुनिन्छ है, अनि सुखको बेला पनि हामी सुनिन्छ नि त। र यस क्षेत्रमा जुन म्युजिकको यस क्षेत्रमा, सङ्गीतको यस क्षेत्रमा अगाडि बढ्न चाहिँ आफूले के गर्नुपर्छ होला?
फर्स्ट त अगाडि बढ्नुको लागि अब म त अब सानै छु, मैले जति बुझेको छु म त्यति मात्रै भन्न चाहन्छु। म्युजिकमै अगाडि बढ्छु भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ एउटा त सङ्गीत प्रेमी, धेरै नै सङ्गीतलाई माया गर्नुपर्छ। अन्त म्युजिकलाई नै कन्टिन्यू दिनुपर्यो। अन्त त्यही रियाजहरू गर्नुपर्यो, दुःख गर्नुपर्छ।
दुःख गर्नु पर्यो, आफूले निरन्तरता पनि दिनु पर्यो है।
हजुर हजुर हजुर।
अनि यसमा तपाईँलाई जुन यो क्षेत्रमा है बाहिरबाट कस्तो सहयोगको अपेक्षा राख्नुहुन्छ, जो समाजबाट, आफ्नो परिवारबाट?
मलाई त अब मेन सपोर्ट गर्नुहुने चाहिँ मेरो आमा हुनुहुन्छ। अन्त मेरो आमाले चाहिँ मलाई सानैदेखि धेरै नै सपोर्ट गर्नुभएको हो। अब एउटा आमाले गर्नुपर्ने सपोर्ट हुन्छ नि, त्योभन्दा पनि एकदमै धेरै सपोर्ट गर्नुभएको क्या मेरो आमाले चाहिँ। अन्त सानैदेखि मलाई जुनै पनि सानसानो प्रोग्राम्सहरूमा पनि मलाई पार्टिसिपेट गराउनुहुन्थ्यो। अन्त सानैदेखि त्यस्तै मेरो आमाले नै गर्दाखेरि चाहिँ मेरो अलिकति जुन चाहिँ कन्फिडेन्स छ त्यो चाहिँ मेरो आमाले गर्दाखेरि नै इन्क्रिज भएको।
अनि योजना जीवनमा सफल बन्ने कि असल बन्ने?
मलाई सफल साथै असल पनि भन्नु छ।
जीवन है लामो छ अनि सङ्घर्षशील पनि छ, र यसमा योजना पछि हट्छ कि हट्दैन सङ्घर्षमा?
पछि त हटिँदैन, किनभने म्युजिकलाई माया गर्ने मान्छे यसै पनि म्युजिककै पछि हिँड्छ। म्युजिकलाई चाहिँ म कन्टिन्यू गर्छु। त्यही।
र एउटा युवा, जो युवा मन है, एउटा युवा भएपछि समाजमा चाहिँ युवाको चाहिँ कस्तो योगदान हुनुपर्छ होला?
समाजमा अब राम्रो काम गर्नुपर्छ अनि सबैको लागि हित काम गर्नुपर्यो। अन्त डिसिप्लिनमा बस्नुपर्छ पहिलो कुरा त।
योजनाले आम व्यक्तिबाट, आम मानिसबाट अगाडि बढ्नको लागि चाहिँ कस्तो खालको सपोर्ट चाहन्छ, कस्तो खालको सहायता चाहन्छ?
हजुर, मलाई चाहिँ अब सपोर्टको धेरै नै खाँचो छ अहिले। अब म भर्खरै त म्युजिकमा लागिरहेको छु। अब म्युजिकलाई निरन्तरता दिने मैले सोचिसकेको छु। त्यही भएर मलाई चाहिँ सपोर्ट, माया सबै चाहिन्छ र म अनुरोध पनि गर्न चाहन्छु, हजुरहरूले मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। म म्युजिकलाई अब मजाले त मैले म्युजिकलाई त बुझेको छुइनँ, भर्खर प्रयास गरिरहेको छु। म म्युजिकलाई अगाडि बढाउने छु अनि मेरो जति पनि भर्खर सिकिरहेको छु म आफूलाई तिखारेर निखारेर अगाडि बढाउने छु। त्यसको लागि मलाई हजुरहरूकै माया सपोर्ट चाहिएको छ।
हजुरलाई अग्रिम शुभकामना पनि छ है, र यो कार्यमा निरन्तरता दिनुहोला अनि भन्न चाहन्छौँ। अब फेरि हाम्रो रकास्ट हेरिराख्नुहुने दर्शकहरूलाई एउटा गीत सुनाउनु पर्दा कसको गीत सुनाउन चाहनुहुन्छ?
मलाई चाहिँ सुकमित गुरुङ म्याम धेरै राम्रो लाग्छ। अन्त मैले चाहिँ यो सिङ्गिङ स्टार नेपालमा पनि गाएको थिएँ, चिसो बतासले गीतको बोल चाहिँ। म यही गीत थोरै गुनगुनाउन चाहन्छु म्यामलाई सम्झेर।
चिसो बतासले मलाई सन्देश के ल्यायो, आज फेरि मलाई जिउन मन लाग्यो, मायालु या तिम्रो तिम्रो आयो, चिसो बतासले मलाई सन्देश के ल्यायो।
धन्यवाद।
एकदमै मिठो आवाज सुखमित गुरुङ, उहाँको हामी पनि गीत धेरै सुन्छौँ है। र फेरि हामी हजुरको अलिकति पारिवारिक कुराकानी गर्नेछौँ है। हजुरको परिवारमा को को हुनुहुन्छ होला?
मेरो फ्यामिलीमा चाहिँ बाबा, मम्मी, बाजे अनि मेरो दुईवटा दिदीहरू अनि एकजना भाइ एकजना बहिनी छौँ।
अनि हामीले सुनेको थियौँ है, हजुरको एउटा अपरेसन पनि भएको थियो टन्सिलको।
हजुर।
के भन्न चाहनुहुन्छ, कसरी भयो होला टन्सिल? कि गीत गाउने क्रममा भयो कि कसरी भएको थियो होला?
म चाहिँ मेरो चाहिँ सानैदेखि मलाई चाहिँ टन्सिल थियो। अन्त म पहिला कालिम्पोङमै हुँदाखेरि चाहिँ अब जग्गा चाहिँ अब चिसो जग्गा हो। अन्त म चाहिँ त्यहाँनिर चाहिँ आफ्नो दिदीसँग बस्थेँ। अन्त त्यतिखेर चाहिँ अब याद पनि आफूले याद गर्नुपर्ने हो खास चाहिँ। अब म पनि अलिकति योभन्दा त सानै थिएँ। अन्त त्यही कारणले चाहिँ अब राम्ररी याद नगरेर चाहिँ टन्सिल भएको थियो। योभन्दा 2 इयर अगाडिको कुरा हो। अन्त त्यसबाद सानोमै थिएछ, अब बढ्दै बढ्दै गएर चाहिँ बादमा अपरेसन नै गर्नुपऱ्यो। अनि 2 वर्ष अगाडि अपरेसन भएको थियो। अहिले चाहिँ म अहिले ठिकै नै छु।
अहिले ठिकै नै हुनुहुन्छ।
हजुर हजुर
र यसले के असर गरे गरेन जुन तपाईँको साङ्गीतिक जुन थियो नि रियाजमा जस्तो अब प्रयास गरिरहनुहुन्थ्यो, त्यसमा टन्सिलले केही बाधा पुर्यायो?
हजुर हजुर हजुर। पहिला अब अपरेसन, ठुलै अपरेसन भएको थियो। अन्त कति 8 मन्थ जस्तो चाहिँ मैले बोल्नु पनि सकिनँ, किनभने मेरो ट्र्याकोस्टमी भएको थियो नि त। अन्त त्यतिखेर चाहिँ अब बोल्नु पनि नहुने। अन्त यहाँनिर चाहिँ मेरो ट्युब लगाएको थियो। अनि त्यतिखेर बोल्नु नसक्दा चाहिँ म एकदमै उयो चिन्ता हुन्थ्यो मलाई चाहिँ, ल्या हो बोल्नु सकिनँ भने के हुन्छ होला, म कसरी गीत गाउँछु होला भन्थेँ। अन्त दिमागमा र मनमा चाहिँ म गुनगुनाइ नै बस्थेँ। मलाई जब केही हुन्थ्यो अन्त म गुनगुनाइ बस्थेँ कि। अनि पुरा गाउनु पुरा मन पर्थ्यो। त्यसले गर्दा गाउनु नसक्दाखेरि चाहिँ अलिकति नराम्रो, हजुर हजुर हजुर, पिर हुन्थ्यो, कसरी चाहिँ अब गाउनु, कहिले जाति हुनु।
हतोत्साहित, मनमा पिर हुन्थ्यो।
अनि तर पनि हाम्रो अब हस्पिटलमा दादाहरू हुनुहुन्थ्यो, मलाई एकदमै माया गर्ने। म दादाहरूलाई पनि सम्झिन चाहन्छु। इफ दादाहरूले मलाई केयर नगरिदिनु भएको भए, मलाई राम्ररी नहेरिदिनु भएको भए आज म यहाँ पनि हुन्थिनँ होला। अनि मेरो आमाले पनि मलाई हस्पिटलमा हुँदाखेरि धेरै नै हेर्नुभएको छ, मेरो लागि धेरै नै दुःख गर्नुभएको छ मेरो आमाले। अनि जे होस् म मेरो आमालाई चाहिँ धेरै नै माया गर्छु। अन्त मेरो त्यो हस्पिटलमा अपरेसन हुँदा चाहिँ दुईजना दादा हुनुहुन्थ्यो। दादाहरूको एकजना दादाको नाम चाहिँ सन्दीप, उहाँ चाहिँ कलकत्ताको हुनुहुन्छ। अनि एकजना दादाको नाम चाहिँ अंशुमान हुनुहुन्थ्यो। अन्त उहाँहरूले मलाई धेरै नै केयर गर्नुभएको।
र अहिले चाहिँ बिल्कुलै ठिक हुनुभएको छ है, अहिले केही समस्या छैन।
हजुर हजुर, अहिले ठिकै छु।
र अलिकति आफ्नो त्यति बेला है परिवारसँग चाहिँ कस्तो, भाइ बहिनीहरूसँग है दिदीहरूसँग चाहिँ लडाइँ पर्थ्यो योजना?
होइन, पर्थेन, म चुप्प लागेर बस्थेँ। अनि ठुलो मान्छेसँग त मुख त लाग्नु नै हुँदैन। म त सानैदेखि हजुर, अन्त नानाहरूले भनेको चाहिँ कुरा सुन्थेँ। अनि त्यस्तो कहिले भएन, झगडा भएन।
रिस चाहिँ उठ्थ्यो कि उठ्थेन?
रिस त उठ्थ्यो, रिस नउठ्ने त मान्छे को को चाहिँ छ सर? हजुर, रिस चाहिँ उठ्थ्यो, तर अब रिस एकछिन उठ्थ्यो, अन्त बादमा त अन्त फेरि शान्तै हुन्थ्यो।
कसैले योजनालाई नराम्रो भनेको त्यस्तो कोही शब्द छ, कोही त्यस्तो छेड छ?
त्यस्तो त अहिलेसम्म भन्नुभएको छैन। र भन्नुभयो भने पनि मलाई अब त्यस्तो याद हुँदैन, नराम्रो भन्नुभयो भनेर याद चाहिँ हुँदैन। इफ मेरो फ्यामिलीमै कसैले भन्नुभयो भने चाहिँ, मेरो आमाले, मेरो नानाहरूले नराम्रो भन्नुभयो भने चाहिँ मनमा लाग्छ अनि मन पनि दुख्छ।
योजनाको साङ्गीतिक यात्रा जस्तो कसरी सुरु भएको थियो र सबभन्दा पहिलो जुन हामीले सामाजिक सञ्जालमा कुन चाहिँ एउटा गीत चाहिँ हामीले सुन्न पाएका थियौँ योजनाको,
हजुर, मेरो स्कुल पहिला नै 2019मा चाहिँ म चाहिँ मेरो आमा चाहिँ सोसियल वर्कर हुनुहुन्छ। अन्त मेरो आमाले चाहिँ त्यो समाजकै उतापट्टि त्यो सफाहरू गर्ने दिनमा चाहिँ त्यतिखेर चाहिँ मेरो आमा चाहिँ सफाहरू गर्नुहुँदै थियो। त्यो हाम्रो राई समाज, हाम्रो समाज छ, त्यसको पछाडिपट्टि चाहिँ एउटा जङ्गल छ नि त। अन्त त्यहाँनिर चाहिँ सबैजना सफा गर्नु जानुभएको थियो। अन्त म चाहिँ अब पुरा मेरो आमाले चाहिँ लाइभहरू बस्नु हो, गानाहरू गाउनु भनेर चाहिँ मलाई भिडियोहरू गर्नु भनेर भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मैले लाइभ गरेको थिएँ। लाइभ गर्दाखेरि चाहिँ मैले कुसुमे रुमाल अनि सपना भई आँखामा आउने गीतहरू गाएको थिएँ। हजार जुनीसम्म यही गीतहरू गाएको थिएँ। अनि त्यतिखेर चाहिँ भाइरल गएको थियो रहेछ। म पनि योभन्दा त अलिक सानै थिएँ। अन्त अहिले हेर्छु म मिलियन मिलियन भ्युज गएको रहेछ।
र त्यहीँबाट चाहिँ प्रेरणा पनि पाउनुभयो।
हजुर, मेरो फर्स्ट इन्सपिरेसन भनेकै मेरो आमा हुनुहुन्छ। मेरो हजुर।
आमा नै सबैभन्दा प्रेरणाको स्रोत आमा हुनुहुन्छ।
हजुर, मेरो आमा बाबा नै इन्सपिरेसन हुनुहुन्छ।
र हामी स्क्रिनतिर हेर्नु है, हेरौँ, उहाँलाई चिन्नुहुन्छ?
हजुर, she is my favourite singer Sadhana Sargam ma'am.
के उहाँको गीत एउटा गुनगुनाउन चाहनुहुन्छ अहिले?
हजुर, मैले सिङ्गिङ स्टारमा पनि अडिसनमा, डिजिटल अडिसनको बादमा जुन चाहिँ हाम्रो अडिसन भएको थियो, त्यतिखेर चाहिँ मैले हाम्रो साधना म्यामको आज बाह्र हाते पटुकी गीत गाएको थिएँ। तर अहिले चाहिँ म त्यो गीत गाउन चाहदिनँ, अर्कै गीत गाउन चाहन्छु, किनभने मैले त्यो सोमा चाहिँ धेरै जस्तो म्यामकै गीत गाएको छु र मलाई चाहिँ फिल्मी सङ्ग्सहरू अनि क्लासिकल गजल सङ्ग्सहरू चाहिँ पुरै मनपर्छ। अनि मैले धेरै जस्तो म्यामकै गाना गाएको छु र सबैजनाले मन पराई पनि दिनुभयो, त्यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु फेरि पनि। अनि म अहिले चाहिँ डाली डाली फुल फुल्यो गीत गाउन चाहन्छु थोरै। डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले, हो डाली डाली फुल फुल्यो पात पातमा भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी के मामा भुले, कुन्नी के मामा भुले। धन्यवाद,
एकदमै राम्रो आवाज। हजुरलाई रकाशको तर्फबाट एउटा सानो उपहार छ, स्वीकार दिनुहोला।
धेरै धेरै धन्यवाद।
अब योजनालाई के मनपर्छ त्यो बारेमा कुरा गरौँ थोरै है।
हुन्छ,
नाच्न मनपर्छ कि गाउन मनपर्छ?
मलाई म जब 7-8 इयर्सको थिएँ तबदेखि नै हामीलाई चाहिँ हाम्रो पानट्याङ्की राई समाजबाट चाहिँ हामीलाई देउसी भैलोमा नाच्नुहरू, जुन पनि प्रोग्राम्सहरू हुँदाखेरि नाच्नुहरू लगाउनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ मलाई मेरो आमाले जुनै प्रोग्राममा पनि अब पार्टिसिपेट गराउनुहुन्थ्यो। जस्तै गाउनु त अब त्यस्तो अब गाउनेवाला प्रोग्राम चाहिँ हुन्थेन, अब नाच्ने चाहिँ हुन्थ्यो। अनि देउसी भैलोहरूतिर अन्त सानो सानो प्रोग्राम्सहरूतिर चाहिँ नचाउनुहुन्थ्यो। त्यतिखेर नाच्थेँ सानोमा। अहिले त याद छैन कसरी नाच्छ। हल्का कहिलेकाहीँ चाहिँ अब घरमै इभेन्टहरू पार्टीहरू हुँदाखेरि चाहिँ बर्थडे पार्टीहरू हुँदाखेरि चाहिँ नाचिन्छ।
योजनालाई बढी लोकगीत मनपर्छ कि पप गीत?
मलाई चाहिँ खास त म सबै गीत गाउन चाहन्छु, तर सक्दिनँ अहिले चाहिँ। पप गानाहरू पनि मनपर्छ, लोक गानाहरू पनि मनपर्छ।
दुइटै।
दुईटामा एउटा भन्नुपर्छ, कुन चाहिँ मनपर्छ विशेष, कुन चाहिँ मनपर्छ?
मलाई लोक।
लोकगीत।
हजुर,
लोकगीत कि आधुनिक गीत?
मलाई आधुनिक गीत मनपर्छ। हजुर
आधुनिक गीत मनपर्छ।
हजुर,
योजनालाई कथा मनपर्छ कि कविता?
मलाई कविता मनपर्छ।
कुनै लाइन छ त्यस्तो एउटा?
कविता आमा तिमी बिनाको संसार त के, तिमी बिनाको स्वर्ग पनि चाहिँदैन।
मोबाइल कि ल्यापटप के मनपर्छ दुईटामा कुन चाहिँ उपयोगी लाग्छ?
हजुर, मलाई त्यही पहिलेदेखि नै मोबाइल नै चलाउँदै आएको, अन्त मोबाइल नै लाग्छ।
मोबाइल नै लाग्छ।
हजुर, इफ चलाउनु जान्यो भने त ल्यापटप पनि सजिलो, तर अहिले चाहिँ मैले युज गरिरहेको चाहिँ मोबाइल नै हो।
कसै बेला क्या अब यस्तो हुन्छ, मोड आयो भने जुन लडाइँ पर्ने स्थिति आयो है, त्यति बेला योजना लडाइँ गर्छ कि भाग्छ?
त्यो टाइम हेरेर हुन्छ सर। टाइम हेर्नुपर्छ कुन खालके लडाइँ हो, अनि त्यो हेरेर हुन्छ।
ल हामी फेरि यता स्क्रिनतिर जाउँ है।
हजुर
उहाँलाई चिन्नुहुन्छ?
हजुर, उहाँहरूलाई त हेर्दै मलाई त हुन्छ नि मनबाटै खुसी लागेर हुन्छ। उहाँको जब म गानाहरू सुन्छु, उहाँ चाहिँ हाम्रो स्वर्गीय म्याम लता मङ्गेशकर हुनुहुन्छ।
उहाँलाई हामी यसै जुन यो पोडकास्टबाट उहाँको दिवंगत आत्माप्रति हामी चिरशान्ति कामना पनि गर्दछौँ र त्यसैसँगै उहाँको एउटा के गीत गुनगुनाउन चाहनुहुन्छ?
हजुर, उहाँको गीतहरू त अब अनगिन्ती नै छ, अनि सबै चाहिँ एकदमै हुन्छ नि हिट हिट सङ्ग्सहरू छ क्या उहाँ चाहिँ अब।
मन छुने।
हजुर, एकदमै अब त्यो टाइमको सिङ्गर होइन, मलाई सबैभन्दा मेरो सबैजना त अब राम्रो हुनुहुन्छ, मेरो सबैजना एकदमै मलाई मनपर्ने हो। तर एकदमै धेरै म गानाहरू गाइराख्ने अनि मलाई गानाहरू गुनगुनाइराख्नु मनपर्ने भनेको चाहिँ म्याम लता मङ्गेशकर म्यामकै हो। अनि म उहाँको एउटा गीत हम तेरे प्यार में सारा आलम खो बैठे भन्ने गाना थोरै गुनगुनाउन चाहन्छु।
Please please.
हम तेरे प्यार में सारा आलम खो बैठे हैं, खो बैठे हैं, तुम कहते हो कि ऐसे प्यार को भूल जाओ, भूल जाओ, हम तेरे प्यार में सारा आलम खो बैठे हैं, खो बैठे हैं, तुम कहते हो कि ऐसे प्यार को भूल जाओ, भूल जाओ, हम तेरे प्यार में सारा आलम खो बैठे हैं, खो बैठे हैं। धन्यवाद।
एकदमै सुमधुर आवाज।
धन्यवाद सर।
अब एक दुईवटा फोटो तपाईँको सम्बन्धित जीवन सम्बन्धित फोटोप्रति जाउँ है, र यो फोटोको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न।
हजुर हजुर, मैले पहिल्यै भनिहालेँ, म चाहिँ पहिला कालिम्पोङमै बस्थेँ, उतै पढेको। अन्त जब म यतिखेर चाहिँ म चाहिँ मेरो गुरु चाहिँ योगेन्द्र घतानी सर हुनुहुन्थ्यो। अन्त यहाँ चाहिँ हुनुहुन्छ हाम्रो थुप्देन दादा, अनि त्यसको साइडमा चाहिँ म, अनि त्यहाँ साइडमा हुनुहुन्छ हाम्रो दिदीहरू हो, उहाँहरू चाहिँ हामी एउटै भोकल क्लास गरेको। अन्त यतिखेर चाहिँ सरले चाहिँ अब हाम्रो योगेन्द्र सरले मलाई चाहिँ अब हामीलाई नै पुरै राम्रो गाइड गर्नुहुन्थ्यो नि त। अब उहाँहरूलाई चाहिँ अब नचिन्ने चाहिँ कोही नै थिएन के, हजुर, उहाँहरूलाई सबैले चिन्नुहुन्छ। अन्त हाम्रो यतिखेर चाहिँ मलाई सरले चाहिँ हाम्रो थुप्देन दादाकै कोरस गर्न लानुभएको थियो, जुन चाहिँ गाना चाहिँ छ लैबरीको भाकैमा मायालुको साथैमा। मैले यतिखेर चाहिँ आऊ है माया नाचौँ गाउँ मरिलानु के छ र, दुई दिनको यो जिन्दगीमा पुरा गरौँ रहर, यो वाला कोरस चाहिँ मैले गरेको थिएँ। अनि यो वाला दिन चाहिँ मेरो लागि चाहिँ अब के भन्नु, नबिर्सिने।
एउटा अविस्मरणीय दिन थियो।
हजुर हजुर,
नेक्स्ट,
सधैँभरि याद रहिरहने।
यो photo
She is my mom. हजुर, मेरो आमा हो। अनि म चाहिँ मेरो आमालाई धेरै नै माया गर्छु।
सबैको आमाले यस्तै अब माया गर्ने छोरी चाहिँ पाओस्, हामी पनि यही चाहन्छौँ है। योजनालाई योजना बनाउने उहाँको मुख्य भूमिका पनि हामीले बुझ्यौँ है र उहाँलाई पनि धन्यवाद छ। र योजना हामीसँग आज यसरी हामी कुराकानी गरिरहेका छौँ है। नेक्स्ट,
हजुर, मेरो आमा र मेरो भाइ हो। मेरो सबैभन्दा सानो भाइ, ऊ चाहिँ चकचके पनि छ। अनि घरिघरि रिस उठाउँछ उसले चाहिँ मलाई, कराउँछु होइन, अनि घरिघरि पिट्छु पनि, अन्त फेरि एकैछिनमा माया लाग्छ। अनि चाहिँ मेरो कान्छा भाइ।
नेक्स्ट,
ऊ चाहिँ मेरो दिदी हो।
अनुहार एउटै रहेछ त।
हजुर, उसको नाम चाहिँ युसिना चामलिङ राई। अन्त म चाहिँ
चामलिङ राई भनेपछि एउटा याद आयो है।
हजुर,
चामलिङे चाम्रो हेर्दाको राम्रो है, व्यवस्था चाहिँ अलिक नराम्रो, यो चाहिँ कतिको लागु हुन्छ?
त्यो त होइन, त्यस्तो होइन, राम्रै हुन्छ। चाम्लिङे चाम्रो हेर्दामा पनि राम्रो हुन्छ, व्यवस्था पनि राम्रो हुन्छ।
व्यवहार पनि राम्रो हुन्छ।
हजुर हजुर
दिदीको बारेमा भन्दै हुनुहुन्थ्यो है, मैले रोकेँ, माफी चाहन्छु।
हजुर हजुर, मेरो नाना हो। म चाहिँ उसलाई धेरै नै माया गर्छु। अब त्यो जुन माया कहिले पनि मर्दैन, अमर माया जस्तै हो। मेरो नानालाई चाहिँ म त्यति माया गर्छु। अनि ऊ चाहिँ अहिले फिलहालको लागि चाहिँ घरमा छैन नि त, ऊ चाहिँ पढ्नुको लागि अहिले बनारसमा गएको छ। अन्त ऊ चाहिँ अहिले नर्सिङ पढिरहेको छ। उसलाई म धेरै मिस गर्छु। यहीँबाट पनि लभ you भन्न चाहन्छु।
र उहाँको जुन चालेको, उहाँले चालेको काम सफल होस्, हामी पनि यो चाहना गर्छौँ है। अनि दिदी बहिनीको सम्बन्ध सधैँ यस्तै रहोस्, यो पनि कामना गर्दछौँ।
हजुर, मेरो नानाले चाहिँ मलाई अब सानैदेखि अब एउटा अब बेस्ट फ्रेन्ड भनेकै आफ्नो नाना हुँदो रहेछ। अन्त सानैदेखिकै चाहिँ अब ऊ र म चाहिँ पुरै अब साथी जस्तो मिल्थ्यौँ। अनि स्टिल हामी मिल्छौँ, अहिले अलिकति दूर भएर मात्रै हो। अन्त नानाले चाहिँ मलाई अब सबै कुरामा सपोर्ट गर्ने, त्यही हो। हामी सानैदेखिको धेरै मेमोरिजहरू छ हाम्रो। अनि हामी कहिले पनि अब म चाहिँ अब सानैदेखि नानाभन्दा अलग चाहिँ कहिले पनि बस्न सक्दिनँ थिएँ। टाढो भएको भनेकै ऊ अब बाहिर पढ्नु गएर हो, नभए चाहिँ हजुर मन हजुर हजुर, म ऊ बिना के गर्थेँ होला भन्ने जस्तो पहिला लाग्थ्यो।
र पनि सम्झना चाहिँ साथैको जस्तो छ।
अब जब उसले अब उसको काम गर्नुको लागि ऊ बाहिर भयो, अनि अब अहिले चाहिँ एक्लै अब हिँड्नु सक्ने भएको छु। नभए ऊ अहिले यहाँ भएको भए अहिले मसँगै आउँथिन् होला। हजुर, आउँथ्यो नि आउँथ्यो। अब अहिले अब सम्झिन्छु, पहिला म अब यस्तो थिएँ, नाना हुँदाखेरि अब धेरै रमाइलो पनि हुन्थ्यो। अनि काहीँ पनि एक्लै अब हिँड्दिनँ थिएँ। अब ऊ छैन, अब एक्लै त जानै पर्यो, जहाँ जाँदा पनि खुसी हुनु पर्यो सोध्छु।
नेक्स्ट,
ऊ चाहिँ मेरो सानो भाइ हो, अघि नै आमासँगको फोटो पनि थियो।
चकचके भाइ गर्छ, पिटाइ पनि खान्छ,
हजुर, चकचक पनि गर्छ। अनि हजुर ऊ ज्ञानी पनि छ अनि पढ्छ पनि। उसले अब त्यस्तै अब गानाहरू गाउनुमा, अन्त त्यही अब उसलाई चाहिँ बेसी अब खेलाउनेहरू पुरै मनपर्छ उसले चाहिँ। अनि अहिले पनि त्यस्तै नै चकचक पनि गर्छ, खेल्छ पनि, गाली पनि खान्छ, तर एकदमै स्विट छ, प्यारो।
मायालु छ, प्यारो छ है।
हजुर हजुर,
अर्को
यो चाहिँ आमा र मेरो धेरै अगाडिको फोटो हो। यतिखेर चाहिँ म 7 इयर्सको थिएँ। यतिखेर चाहिँ हामी चाहिँ दसैँमा होला, यतिखेर माउलो गएको थियौँ। अन्त यो चाहिँ धरानको रोड हो। हजुर, जतिसम्म अब मलाई याद छ।
धरानको रोड है, याद छ।
हजुर, यतिखेर आमाले चाहिँ मलाई सबै जग्गाहरू चिनाउने घुमाउने गर्नुहुन्थ्यो क्या सानैदेखि। अन्त यतिखेर चाहिँ त्यो मेमोरीको लागि फोटो खिचिदिनु भएको रहेछ ठुलो नानाले।
सायद ठुलो नानाले खिचिदिनु भएको थियो। अनि स्टिल छ, घरमै छ, मेरो रुममै बसिरहेछ। हजुर, यो चाहिँ एकदमै अब सानोको मेमोरीको लागि फोटो मेरो एकदमै राम्रो लाग्छ मलाई। यो फोटो हेर्दै झलझली याद आउँछ त्यो घुमेकोहरू आमासँग।
बाल्यकालको याद आउँछ है।
हजुर।
अर्को
यो चाहिँ मेरो कालिम्पोङकै फोटो हो। अनि यतिखेर चाहिँ म 11 इयर्सको थिएँ। अन्त मलाई चाहिँ अब सानैदेखि अब मलाई गाइड गर्ने सरहरू हुनुहुन्छ, अघि मैले नाम लिइहालेको छु, सुरजमणि प्रधान अन्त योगेन्द्र घतानी हाम्रो गुरु हुनुहुन्छ। अनि यतिखेर चाहिँ मैले चाहिँ हाम्रो डिस्ट्रिक्ट लेभलको कम्पिटिसन भएको थियो, सिङ्गिङ कम्पिटिसन। अनि यतिखेर चाहिँ म थर्ड पोजिसनमा आएको थिएँ। अन्त त्यतिखेर चाहिँ मैले त्यो थर्ड पोजिसनमा आएर चाहिँ मलाई चाहिँ कालिम्पोङ रकभेल एकाडेमी स्कुलमा चाहिँ मलाई त्यहाँनिर चिफ गेस्ट बोलाउनु भएको थियो कराटे do एसोसिएसनबाट। अन्त त्यतिखेर चाहिँ म गएको थिएँ। अनि त्यतिखेर मलाई चिफ गेस्टको सम्मान गर्नुभएको थियो।
त्यसैको यो एउटा प्रतीक चिन्ह रहेको छ है।
हजुर, मायाको चिन्ह। हजुर।
अर्को
यो चाहिँ त्यही टाइमको फोटो हो। अनि मेरो आमा हुनुहुन्छ साइडमा, अनि मेरो टिचर सुरजमणि प्रधान उहाँ हुनुहुन्छ। अन्त मेरो छेउको चाहिँ हाम्रो त्यतिखेर चाहिँ तपाईँलाई याद छ कि छैन सर, आपा मुभी?
हजुर हजुर, आपा।
हजुर, अनि साँझ परेपछि नि लैले सङ।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ उहाँहरू चाहिँ अब एकदमै भाइरल हुनुहुन्थ्यो नि त, साँझ परेपछि नि लैलेवाला गीतबाट चाहिँ।
हजुर
हजुर, उहाँ चाहिँ अलोना काबो लेप्चा दिदी हुनुहुन्छ। त्यतिखेर चाहिँ दिदी र मलाई अनि सरलाई चाहिँ सँगै नै बोलाउनु भएको थियो। अनि यतिखेर गएको थिएँ।
हजुर, यो एउटा तस्बिर त्यति बेलाको चाहिँ यो रहेछ है।
हजुर हजुर हजुर।
अर्को
यो वाला चाहिँ, यो फोटो चाहिँ म जब सिङ्गिङ स्टारमा थिएँ अनि यतिखेर चाहिँ म फाइनलिस्ट भइसकेको थिएँ। मेरो चाहिँ फाइनल आउनु अलिक दिन बाँकी थियो। अन्त त्यतिखेर चाहिँ मलाई हाम्रो काठमाडौँमा मेरो अङ्कल हुनुहुन्छ, अङ्कलको नाम चाहिँ भीम राई हो। म उहाँलाई चाहिँ यहीँबाट नमस्ते अङ्कल सेवा भन्न चाहन्छु, यहीँबाट सम्झिन चाहेँ। अन्त यतिखेर चाहिँ अङ्कलले नै मेरो लागि सबै कुरा गरिदिनु भएर चाहिँ म चाहिँ यहाँनिर हाम्रो टुडी खेल, काठमाडौँ टुडी खेलमा चाहिँ हाम्रो राईहरूको चाहिँ ठुलो साकेलाहरू हुन्छ नि त, अनि त्यतिखेर चाहिँ म गएको थिएँ। त्यहाँनिर हाम्रो सानो प्रोग्राम चलिरहेको थियो। अनि त्यहाँनिर चाहिँ मैले आफ्नो त्यही सोको लागि नै भोट अपिल गर्न पाएँ, राख्न पाएँ कुराहरू। अनि त्यतिखेर नै मलाई हाम्रो जस दादाले चाहिँ फोटो खिचिदिनु भएको थियो। अन्त यही एउटा मेमोरी मेरो लागि एकदमै मेमोरेबल छ यो फोटो चाहिँ।
सम्झना बिर्सन नसक्ने एउटा फोटो रहेको छ जीवनको है।
हजुर हजुर।
अर्को
यो चाहिँ मेरो स्कुलको नेम चाहिँ थियो गणेश हाई स्कुल कालिम्पोङ। अन्त यतिखेर चाहिँ म अब स्कुलमा हुँदाखेरि पनि मलाई चाहिँ मेरो सुरज सरले चाहिँ धेरै कुराहरू सिकाउनुहुन्थ्यो, यस्तो गर्नुपर्छ, यसरी अगाडि बढिन्छ हो। अन्त एङ्करिङहरू मेरो सर चाहिँ कालिम्पोङको बेस्ट एङ्कर होस्ट पनि हुनुहुन्छ। अन्त उहाँहरूले चाहिँ ठुलो ठुलो जस्तै कि अब ठुलो ठुलो प्रोग्राम्सहरू भयो, 15 अगस्त 16 अगस्त ठुलो प्रोग्राम्सहरू हुँदाखेरि चाहिँ मेरै सरले होस्ट गर्नुहुन्छ। अनि सरलाई नचिन्ने चाहिँ त्यस्तो कोही पनि मान्छे चाहिँ छैन जस्तो लाग्छ कालिम्पोङमा। अन्त सर चाहिँ हाम्रो स्कुल टिचर हुनुहुन्थ्यो। अनि त्यतिखेर मलाई सबै कुरामा एकदमै गाइड गर्नुहुन्थ्यो, जस्तै भयो एङ्करिङहरू गर्नुमा अनि पढ्नुहरूमा, अनि कसरी चाहिँ पढ्नुपर्छ, के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अनि गानाहरू गाउनुदेखि लिएर यस्तो टाइपको गानाहरू सिक्नु, यस्तो टाइपको गाना गाउनु, यस्तो गर्नु भनेर धेरै नै सिकाउनुहुन्थ्यो। अनि यतिखेर चाहिँ मलाई सरले एङ्करिङ गर्न लाउनु भएको थियो। अनि साइडको बहिनी चाहिँ, बहिनीको नाम चाहिँ रिना मित हो। अनि ऊ चाहिँ हाम्रो जुनियर हो।
अनि ऊ र म चाहिँ धेरै नै मिल्थ्यौँ। अन्त उसले चाहिँ अब वेस्टर्न सङ्ग्सहरू गाउँथ्यो, मैले चाहिँ अन्त क्लासिकल सङ्ग्सहरू गाउँथेँ। अनि उसले मलाई सिकाउने गर्थ्यो, मैले उसलाई सिकाउने गर्थेँ। अनि यतिखेर चाहिँ ऊ र मैले चाहिँ मिलेर होस्ट गरेको थियौँ।
र अब फेरि अलिकति व्यक्तिगत जीवनपट्टि फर्क्यौँ है। अहिले पनि व्यक्तिगत जीवनमै थियौँ, फेरि पनि जाउँला हामी। र योजना, विशेष गरेर योजनाको भविष्यको योजना चाहिँ कस्तो छ?
मेरो भविष्यमा चाहिँ एउटा मलाई चाहिँ म्युजिकमै अगाडि बढ्ने, म्युजिकलाई नै निरन्तरता दिने, म्युजिकमै केही गर्छु भन्ने चाहिँ सोच छ। अब म म्युजिकलाई नै अगाडि बढाउने छु। आफ्नै जति अब सिक्नु पर्ने कुराहरू बिस्तारै सिक्दै जानेछु।
म्युजिकमै अगाडि बढ्ने विचार राख्नुभएको छ है।
हजुर।
र योजनालाई कसैले गीत अफर गर्यो है, यो चाहिँ गाइदिनु नि योजना होइन भनेर भन्नुभयो भने योजनाले के भन्छ? हुन्छ भन्छ कि हुँदैन भन्छ?
एउटा कुरा त यस्तो, अब जसलाई म्युजिक मनपर्छ, जो सङ्गीत प्रेमी हुन्छ, उसले त अब कसैले गाना गाइदिनु भन्दाखेरि त त्यो त अब आफ्नो एउटा अपर्च्युनिटी हो नि त। आफूलाई त गाउनु मनपर्छै मनपर्छ। अब कसैले अब त्यस्तो भन्नुहुँदैछ भने त एउटा अपर्च्युनिटी हो, त्यो अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो
गर्छु, गाउँछु। हजुर।
पारिश्रमिक चाहिँ के गर्छ, लिन्छ कि लिँदैन होला? अहिले केही त्यस्तो छ?
त्यस्तो त छैन अहिले।
छैन त्यस्तो है, सोच राख्नुभएको छैन। गीत पाउनुभयो भने चाहिँ गाउनुहुन्छ है।
हजुर हजुर,
रकाशले गीत दियो भने गाउनुहुन्छ?
अफकोर्स।
हामीले यति बेलै साझा गर्न चाहन्छौँ, हामीले एउटा गीत योजनाको लागि हाम्रो कम्पोज भइसकेको छ है।
धन्यवाद सर, र आकाशलाई पनि एकदमै धेरै धन्यवाद।
र
मलाई अब यहाँ इन्भाइट गर्नुभयो अनि त्यही माथि सरप्राइज भइरहेको छ मलाई त, धन्यवाद भन्न चाहन्छु।
यो गीत चाहिँ हाम्रो देव गुरुङ सरले कम्पोज गर्नुभएको छ अनि काव्य रेकर्ड्सबाट अशोक थापा सरको चाहिँ यसमा एरेन्ज रहेको छ। अनि फोटोतिर जाउँ फेरि है, अनि हामी अब अन्त्य अन्त्यतिर पनि छौँ। यो फोटो सिङ्गिङ स्टारकै मञ्चको रहेछ है।
हजुर। सिङ्गिङ स्टारमा चाहिँ अब धेरै यादहरू छ। अब त्यही स्टेजबाट चाहिँ मैले अब सबै अब हुन्छ नि कसरी पर्फर्म गर्नुपर्छ एउटा स्टेजमा, कसरी कसरी गाउनुपर्छ, के गर्दा के हुन्छ भन्ने कुरा मैले सबै कुरा बुझेँ यही स्टेजबाट। अनि म यो स्टेजलाई चाहिँ सधैँभरि याद गर्नेछु।
एउटा जुन सङ्गीतको बारेमा चाहिँ राम्रोसँगले बुझ्ने मौका सिङ्गिङ स्टारबाटै पाउनुभयो। अर्को यो फोटोको बारेमा।
हजुर। उहाँहरू चाहिँ हाम्रो सिङ्गिङ स्टारको जजेस हुनुहुन्छ। साइडमा हुनुहुन्छ त्रिशला गुरुङ म्याम, अनि साइडमा हुनुहुन्छ अर्जुन सर। अनि उहाँहरू चाहिँ जस्तो अब जज गुरु साथसाथै अब एउटा राम्रो सपोर्ट गर्ने फ्रेङ्कली हुनुहुन्थ्यो। अनि धेरै नै माया गर्नुहुन्थ्यो हामीलाई, सपोर्ट पनि त्यति नै। अब कतिवटा कुरा यसरी गर्नुपर्छ भनेर हामीलाई भन्नुहुन्थ्यो। अनि यो चाहिँ त्यो यो यतिखेर चाहिँ म अलिकति मेरो तबियत चाहिँ खराब थियो। अन्त यतिखेर चाहिँ मैले हाम्रै कोचको गाना गाएको थिएँ। अनि सरको नाम चाहिँ गुणराज सर हुनुहुन्छ। अनि उहाँकै एउटा गाना थियो, मेलिना नाना र गुणराज सरले गाना गाउनुभएको, उसले आफ्नो ठानेन माया गर्नै जानेन भन्ने, त्यतिखेर गाएको थिएँ। अनि त्यो लास्टमा चाहिँ हामीले सबै ग्रुपिङ फोटोज हुन्छ नि त, त्यतिखेर चाहिँ फोटो खिचेको हो।
र हामी अब अन्तिममा छौँ है, कुराकानीको आजको बसाइको अन्त्यमा छौँ। आज रकास्टको माध्यमबाट योजनाले को कोलाई सम्झन चाहन्छ?
फर्स्ट त अब पहिलोचोटि त म मेरो मम्मी र बाबालाई नै, मेरो फ्यामिलीलाई, अन्त हाम्रो नेपाली हाई स्कुलको गुरुहरूलाई सम्झिन चाहन्छु। हाम्रो आरती गुरुआमाहरू अनि हाम्रो सबै टिचर्सहरूलाई सम्झिन चाहन्छु। अन्त मेरो आफन्तहरूलाई, मेरो काकाहरू भयो। अन्त मलाई सिङ्गिङ स्टारमा हुँदाखेरि जतिजनाले पनि मलाई सपोर्ट गरिदिनु भयो, देशबाट नभएर पनि विदेशबाट सपोर्टहरू धेरै नै गर्नुभएको थियो, म उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
हामी पनि योजनाको भविष्यको उज्जवल भविष्य कामना गर्दछौँ र फेरि पनि रकासको निमन्त्रणा स्वीकार गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।